नेपालमै बन्दैछ, त्यो पनि सिन्धुली जिल्लाको मरिनमा बन्दैछ। नेपालकै सबैभन्दा ठुलो र पहिलो पशु सम्बन्धी, पशुपन्छी सम्बन्धी परियोजनामा ठुलो लगानी, वैदेशिक लगानी भिर्दै आउँदैछ, जसमा 5 देखि 6 हजार व्यक्तिले रोजगार पाउनेवाला छ। यहाँ हो, 5 देखि 6 हजार व्यक्तिले सिन्धुलीमै रोजगार पाउनेछ। नेपाली कम्पनी र चाइनिज कम्पनी मिलेर यो प्रोजेक्ट सञ्चालन गर्न लागेको रहेछ, जसमा चाइनाबाट 20 अर्ब रुपियाँको सहयोग, त्यसपछि नेपालबाट 7 अर्ब रुपियाँको लगानी भनौँ न, सहयोग भन्दा नि होइन, लगानी है। त्यसपछि त्यो लगानी चाहिँ 50 बिघामा चाहिँ इन्डस्ट्री बनाउने भनेको मतलब त्यो उद्योग बनाउने। भन्नुहोस्, 50 बिघामा बनेको उद्योग कत्रो हुनेछ। अब कृषिमा क्रान्ति हुँदैछ। बाँकी रहेको 50 बिघामा चाहिँ के भन्छ, घाँस खेती गर्ने, जहाँ चाहिँ भैँसीको मासु उत्पादन गर्ने, भैँसी पालिन्छ, भैँसीको मासु उत्पादन गरिन्छ र त्यो मासु चाइना पठाइन्छ। China Nepal, Sindhuli to Kathmandu, Kathmandu to Kerung हुँदै चाइना पठाइनेछ। वार्षिक 1 खर्ब 50 अर्बको व्यापार हुनेछ मासुको। साथै त्यही सिन्धुलीमै यही चाइना कम्पनीले नै सिन्धुलीमा एयरपोर्टको पनि खुल्नुपर्छ भनेको छ। तर योभन्दा अगाडि नै एयरपोर्ट चाहिँ बढ्नुपर्छ भन्ने कुरो पहिले आवाज उठिरहेको थियो। कहाँ बढ्ने जग्गा पनि छनौट गरिएको छ, अब बन्नु चाहिँ पऱ्यो। अब यो असोज, यो दसैँको महिनाबाट काम सुरु गरिनेछ। ब्रेकिङ हट न्युज र सिन्धुलीवासीको लागि एकदम खुसीको खबर। र सिन्धुली वरिपरि जिल्लाका लगायत सिन्धुलीवासीहरूले चाहिँ 5000 मान्छेहरूले चाहिँ गाउँमै रोजगार पाउनेछन्।